सर्वप्रथम त म यो बालमैत्री स्थानीय शासनयुक्त वडा घोषणा भइसकेको छ र वडा नम्बर 8 का सम्पूर्ण नागरिक, सम्पूर्ण वडावासीलाई मुरी मुरी म धन्यवाद दिन चाहन्छु नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट। र दिगो विकास व्यवस्थित सहर स्वच्छ समृद्ध सूर्यविनायक नगर भन्ने मूल नाराका साथ हामी सूर्यविनायक नगरपालिका त्यसलाई मध्यनजर गरेर नगरपालिका सञ्चालन गर्दै आएको कुरा तपाईलाई थाहा नै छ। अब बालमैत्री व्यवहार समृद्ध सूर्यविनायकको आधार भन्ने मूल नारालाई टेकेर अब हामी हाम्रो भविष्य, हाम्रो कर्णधार बालबालिकाहरूलाई अब बालमैत्रीयुक्त नगर घोषणा भएको छ। यसलाई दिगोपनाको लागि सूर्यविनायक नगरपालिकाका पूर्व पश्चिम उत्तर दक्षिण सबैतिर आबद्ध भएका सबै नागरिकहरू, समाजसेवी, बुद्धिजीवी, राजनीतिक दल सबैले यसलाई दिगोपना दिनको लागि म हार्दिक विनम्र अनुरोध गर्दछु। हाम्रो पालो अब 11 महिना जति छ। यो भोलि हाम्रो यो दिगोपना दिनको लागि हामीले काम गर्नेछौँ। यो बालमैत्री नगरपालिका घोषणा गर्नु, बालमैत्री वडा घोषणा गर्नु अन्तर्राष्ट्रिय मापदण्ड अनुसार, नेपाल सरकारको निर्णय अनुसार यो घोषणा गर्न पाउनु भनेको यो नेपाल बनाउनको लागि भाग्यको कुरा हो जस्तो मलाई लाग्छ। 753 नगरपालिकामा सबै ठाउँमा बालमैत्री नगरपालिका घोषणा भएको छैन, यो हामीलाई थाहा छ। र अब यसलाई दिगोपना र व्यवस्थित बनाउनको लागि हामी सबै एकजुट भएर लाग्नको लागि अनुरोध गर्दछु। हामीले 52 वटा सूचक पुरा गरेर 3 वर्ष लगाएर निर्देशिका बनाएर हामीले कार्यविधि बनाएरै हामीले सञ्चालन गर्दै आएको हो। र यसलाई दिगोपना दिनलाई सबै सूर्यविनायक नगरपालिका दाजुभाइ तथा दिदीबहिनीहरू लाग्नुहोला भन्दै मेरो आफ्नो भनाइ यिनै अन्त्य गर्छु। धेरै कुराहरू, सबै कुराहरू सामाजिक विकास समितिका संयोजक र सामाजिक विकास अन्तर्गत पर्ने भएको हुनाले विस्तृत रूपमा उहाँले बताइसक्नु भएको छ र त्यही कुरा दोहोऱ्याइ दोहोऱ्याइ म भन्ने पक्षमा छैन। तपाईँहरू सबै मिलेर यो सूर्यविनायक नगरपालिकालाई दिगो बनाउनको लागि बालमैत्री वडा घोषणा भएको छ। अब नगरपालिकाले बालमैत्री नगरपालिका घोषणा गरिसकेपछि हाम्रो सूर्यविनायक नगरपालिकालाई एउटा इँटा थपेको मैले महसुस गरेको छु। तपाईँ हामी मिलेर बस्न लायक सफा हराभरा नगरपालिका बनाउनलाई सबै लाग्नुहोला भन्दै तपाईँहरूको निर्देशन अनुसार नगरवासीले तिरेको कर सही ठाउँमा सदुपयोग गर्ने जिम्मेवारी कर्मचारी साथी र सूर्यविनायक नगरपालिका जनप्रतिनिधिहरूको दायित्व छ। तपाईँहरू त्यसमा सकारात्मक सुझावको लागि बाँकी अवधिमा तपाईँहरूले सकारात्मक सुझाव दिनुहोला भन्ने दलका नेता र सङ्घ संस्थामा आबद्ध भएका र नागरिक समाज, बुद्धिजीवी सबैले सहयोग गर्नुहोला भन्ने अपेक्षाका साथ मैले आफ्नो भनाइ यहाँ गर्छु। हस्त अभिवादन, नमस्कार।